हजुर, ठ्याक्कै के छ धारा 87 मा के छ?
संविधान सभा देहायको योग्यता धारा 87 मा देहायको योग्यता भएको व्यक्ति संघीय संसदको सदस्य हुन योग्य हुनेछ भनेर मात्र अरू उमेर राखेको छ, कुनै सरकारी सेवा सुविधा अथवा सरकारी जागिर नलिएको अरू सुविधा। अहिले अदालतमा मुद्दा टेकिसकेपछि जुडिसियल कस्टडी भन्छ, अदालतको आदेशले त्यहाँ चाहिँ हुनुहुन्छ जुडिसियल कस्टडी, न्यायिक हिरासत भन्छ। विज्ञ पनि थिए, कानुनविदहरू पनि थिए, तर के भने यो 10-8 जना नेता बसेर यो दलीय चाहिँ सम्झौतामा को आधारमा बनाउँदाखेरि यो कमजोरी भयो भनिन्छ नेपालको कानुनमा। तथापि यही संविधानको कुरालाई हेर्ने हो भने धारा 1 भनेको मूल संविधान योसँग बाजिएको सबै अमान्य हुन्छ भनेको छ। धारा 87 ले योग्यता तोकेको छ संसदको, नैतिक पतन हुने फौजदारी अपराधमा सजाय पाउनु पर्यो अन्तिम भएर। रामहरि खतिवड़ालाई त्यो पत्र, सभामुखको पत्र पढ्न किन हतार भएको? सभामुखको कार्यालयबाट अथवा संसदबाट अर्को निर्देशन गएर त्यसको जानकारी दिया भए पनि हुन्थ्यो नि। अहिले गरेको निलम्बन हुने नहुने तपसिलको कुरा त छँदैछ। अहिले तत्काल गरेको निलम्बन चाहिँ हतारो गरेर अहिले नै गरेको निलम्बन चाहिँ कानुन सम्मत छैन भन्ने कुरा हो। कार्यपालिकाको अथवा एउटा अनुसन्धान अधिकारी, अनुसन्धानकर्ता निकाय कास्कीको सरकारी वकिलको कार्यालयले यहाँ अभियोग पत्र चाहिँ दर्ता भयो। सम्पत्ति शुद्धिकरण ऐन अनुसारको सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ मुद्दा पनि त्यसकोमा चाहिँ दर्ता भएको छ। त्यसको दफा 27 ले अभियोग पत्र दायर भएको खण्डमा संसद पद स्वतः निलम्बन हुने भन्ने व्यवस्थाको प्रयोजनार्थ जानकारी गराइन्छ। अदालतमा आइसकेपछि this case is under the sub judice पनि हो। त्यसकारणले आज तपाईँ र मेरो चाहिँ विचार विमर्शमा तपाईँले मलाई चाहिँ रवि लामिछानेको मुद्दा चाहिँ भोलि त त्यो सरकारी वकिलको कार्यालयको चाहिँ जानकारी पत्रलाई नै सूचना पार्टीमा टाँस गरिएको भन्ने कुरा आयो। त्यसकै आधारमा संसदबाट निलम्बन भएको। अनि राज्य व्यवस्था समितिलाई को पत्र कुन पढ्नुभयो उहाँले? सभामुखको कार्यालय लेखेको पत्र, विधायिका संसदले लेखेको पत्र रामहरि खतिवड़ाले पढ्ने हो भने गएको जस्तो देखियो। यो लोक हँसाउने काम भयो।
हजुर, होइन, योभन्दा अगाडि यस्तो भएको थिएन।
विधिको शासन, सुन्नु न, विधिको शासन, कानुनको शासन, विधि र कानुनको शासनमा यस्तो हुँदैन।
टोपबहादुर रायमाझीको
तपाईँलाई स्मरण गराउँ, यता विशेष अदालतले टेकबहादुर गुरुङलाई भ्रष्टाचार ठहर गरेर अख्तियारले दायर गरेको मुद्दामा उहाँ कसुर ठहर भयो। उहाँलाई पनि यसै गरी रवि लामिछानेलाई जस्तै निलम्बन गरियो। सुन्नुहोस् है, विषय प्रवेश हो, त्यो ठहर भएको होइन।
हो,
ठहर पनि अन्तिम फैसला नहुन्जेल जसरी चाहिँ टेकबहादुर गुरुङको विशेष अदालतले कसुर ठहर गरिदियो, त्यो पनि भ्रष्टाचार जस्तो केसमा, नैतिक पतन हुने गम्भीर सङ्गीन मुद्दामा उहाँको सांसद पद पनि खारेज गरे। यहाँ अदालतमा सर्वोच्च भन्दा अदालतभन्दा माथि अदालत छैन, कानुनमा संविधानभन्दा माथि ऐन र नियमावली हुँदैन। यहाँ के गरे भने रुखको जरामा रुखमा हेरिएन, हाँगा र पातमा टेकेर निर्णय भयो। हाँगा र पातमा किन भन्यो भने अहिले के भनेको छ, सम्पत्ति शुद्धिकरण ऐनको दफा 27 प्रयोजनार्थ जानकारी गरायो सरकारी वकिलको कार्यालय कास्कीले। जाने हो भने यसलाई चाहिँ बदरभागी छ भन्छु है, बदरै हुन्छ भनेर मैले ग्यारेन्टी किन गरिदिने? टेकनारायण गुरुङको नजिर हेर्ने हो भने यो चाहिँ बदर नजिरको आधारमा होइन, संविधान र कानुनको आधारमा म बोलिरहेको छु।
हो, नजिरको आधारमा रवि लामिछानेको संसद पद जानु पर्दैन अहिले।
म राष्ट्रिय स्वतन्त्र पार्टीको अथवा रवि लामिछानेको वकिलको हैसियतले होइन कि एउटा स्वतन्त्र कानुनी व्यवसायी त्यो प्रतिनिधि सभालाई यो यो कुरा गरेर सञ्चालन गर्ने है भनेर एउटा कार्यविधि आचार संहिता जस्तो कुरा हो।
हो,
त्यो पात हो एउटा रुखको, अनि ऐन भनेको चाहिँ रुखको हाँगा जस्तो हो। नैतिक पतन हुने फौजदारी अपराधमा अन्तिम फैसला भएर सजाय पाएको होइन, एक त अदालतले चाहिँ भ्रष्टाचार ठहर गरेको हो, कसुर ठहर गरेको हो, त्यतिकैमा मुद्दा अन्तिम नभइकन पद जाँदैन भनेर त सर्वोच्चले व्याख्या गरेर नजिर स्थापित भइसक्यो। त्यही नजिरलाई मात्रै हेर्ने हो भने पनि रवि लामिछानेको हकमा त झन् के भन्छ भने संविधानको धारा 20 को 5 ले के भन्छ भन्दा पपुलर भोटले जितेर आएका जनप्रतिनिधि।
हो,
अब यसरी एउटा जनप्रतिनिधिलाई एउटा आरोप लगाइदिने, लगेर थुनिदिने, 2 वर्षसम्म मुद्दा चल्ला, 3 वर्षसम्म मुद्दा चल्ला। नेपालको न्याय प्रणाली कति छिटो छरितो छ भन्ने सबै नेपाली जनता जानकारी छन्। त्यो अवस्थामा अब चितवनको जनता चाहिँ जनप्रतिनिधि बन्ने त जेलमा रहेको सांसदलाई पार्लियामेन्ट हाउस चलेको समयमा हाउसमा उपस्थित हुने, आफ्ना जनताको कुरा राख्ने, आफ्नो कुराहरू राख्ने त्यो पावर चाहिँ हुन्छ भने सुन्नु, यो इन्टरनेसनल।
त्यो अधिकार पनि हुन्छ विदेशमा। अधिवक्ता अनन्त नेपाल हुन्छ। सर नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद।
हजुर, अब विषयवस्तुमा प्रवेश गरौँ। पछिल्लो समयमा रवि लामिछानेको मुद्दा चाहिँ यति बेला अदालतमा पुगेको छ हैन। अदालतमा पुग्दाखेरि अदालतमा पुगेको लगभग 2-3 दिन भयो होला, रवि लामिछानेको संसद पद चाहिँ निलम्बन भयो भनेर समाचारहरू आइरहेछन् र सभामुखले पनि उहाँको पद चाहिँ निलम्बन गर्नुभएको छ। र रवि लामिछानेको सभापति पद छ, उहाँको चाहिँ कार्यवाहकमा डिपी अर्याललाई पनि नियुक्त गरिएको छ। धेरैले भनेका छन् रवि लामिछानेको संसद पद चाहिँ निलम्बन गर्नु हुँदैन थियो भनेर भनिरहेछन्। ठ्याक्कै बताउनुहोस् कानुनमा के छ, रवि लामिछानेको संसद पद यति छिटै निलम्बन गरिहाल्नु पर्ने हो? यहाँबाट सुरु गरौँ।
यो विषयमा बजारमा धेरै कुराहरू आए, विभिन्न राजनीतिक विश्लेषण आए र कानुनविदहरूले पनि यदा कदा यसलाई प्रस्ट्याउने कोसिस गरेको पाइन्छ। म कानुनको विद्यार्थी र कानुनको व्याख्याकार भएको कारणले गर्दाखेरि, मेरो यही विषय पनि भएको कारणले मैले के भने भने अब रवि लामिछानेको संसद पद निलम्बन कुन अवस्थामा हुनुपर्थ्यो, अहिले भएको निलम्बन कानुनसँग छ कि छैन भन्दा अहिले गरेको निलम्बन हुने नहुने तपसिलको कुरा त छँदैछ। अहिले तत्काल गरेको निलम्बन चाहिँ हतारो गरेर अहिले नै गरेको निलम्बन चाहिँ कानुन सम्मत छैन भन्ने कुरा हो। तथापि
अहिले कानुनसम्म छैन यो निलम्बन गरेको।
हो, निलम्बन गरेको कानुन सम्मत छैन, त्यो कुरा म तपाईँलाई दुई चारवटा बुँदामा प्रस्तुत गरेँ।
ओके,
त्यो के भन्दाखेरि अहिले के भन्दाखेरि यो निलम्बनको पत्र भनेको सरकारी वकिलको कार्यालय कास्कीबाट सभामुखलाई सम्बोधन गरिएको पत्र अनुसार त्यो पत्र चाहिँ संसदमा टाँसिएको, त्यहाँबाट संसद पद निलम्बन भएको, त्यही पत्रलाई चाहिँ फेरि सभामुखलाई सम्बोधन गरेको पत्र चाहिँ राज्य व्यवस्था समितिमा त्यसका सभापति हाम्रो चाहिँ रामहरि खतिवडाले वाचन गर्नुभएको चाहिँ मैले नै सुने।
रामहरि खतिवडा हुनुहुन्छ।
यहाँ के देखेँ भने मैले एउटा कार्यपालिकाको अथवा एउटा अनुसन्धान अधिकारी, अनुसन्धानकर्ता निकाय कास्कीको सरकारी वकिलको कार्यालयले व्यवस्थापिका संसद वा अथवा त्यसका चाहिँ संसदको सभामुखलाई चाहिँ आदेश, निर्देशन र निर्णय दिएको होइन नि। पत्रमा के थियो, पत्रको बेहोरा ठ्याक्कै रामहरि खतिवडाले चाहिँ सञ्चार माध्यमको अगाडि पढेर सुनाएको भएर मैले त्यसलाई ठ्याक्कै चाहिँ मलाई चाहिँ त्यसलाई स्मरण गर्न चाहेँ।
हजुर।
त्यहाँ के लेखेको छ भने सम्माननीय सभामुख ज्यू भनेर सुरु गर्दै मुद्दाको प्रक्रियागत विवरण उल्लेख गरेर आजको मितिमा यहाँ अभियोग पत्र चाहिँ दर्ता भयो, सम्पत्ति शुद्धिकरण ऐन अनुसारको सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ मुद्दा पनि त्यसकोमा चाहिँ दर्ता भएको छ। त्यसको दफा 27 ले अभियोग पत्र दायर भएको खण्डमा संसद पद स्वतः निलम्बन हुने भन्ने व्यवस्थाको प्रयोजनार्थ जानकारी गराइन्छ। यो चाहिँ सरकारी वकिलको कार्यालयले रवि लामिछाने अथवा राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्षको सभापतिको विरुद्धमा चाहिँ मुद्दा दर्ता भएको जानकारी पत्र पठाएको थियो। त्यसैलाई त्यही जानकारी पत्रलाई संसद पद निलम्बन हुने नहुने भन्ने त विधायिका संसदको विषयवस्तु हो नि। पत्रको जानकारी आयो, निलम्बन गर्ने नगर्ने विधायिका सांसदले संसद खुल्ला रहेको बेलामा त्यहाँ छलफलै हुन्थ्यो। त्यो त त्यो पुरै संसदमा छलफल गरेर के गर्ने त भन्दा ऐन नियमावली र संविधान कानुन टेकेर निलम्बन हुने नहुने निर्णय गर्नु पर्थ्यो। तर के गरिदिनु भयो भन्दाखेरि त्यो सरकारी वकिलको कार्यालयको चाहिँ जानकारी पत्रलाई नै सूचना पार्टीमा टाँस गरिएको भन्ने कुरा आयो। त्यसकै आधारमा संसदबाट निलम्बन भएको। अनि राज्य व्यवस्था समितिलाई को पत्र कुन पढ्नुभयो उहाँले? सभामुखको कार्यालय लेखेको पत्र, विधायिका संसदले लेखेको पत्र रामहरि खतिवडाले पढ्ने हो भने रामहरि खतिवडालाई अथवा राज्य व्यवस्था समितिलाई त सभामुखले को कार्यालयले अथवा विधायिका सांसदले निर्देशन अथवा जानकारी दिएपछि त्यसको आदेश अथवा चाहिँ त्यो राज्य व्यवस्था समितिमा छलफल गरेर त्यहाँ चाहिँ समितिमा पनि संसद पद नरहेकोले स्वतः समितिको पद सदस्य पद पनि नरहने भन्ने कुरा चाहिँ त्यहाँ चाहिँ जानकारी दिनु पर्थ्यो होला। सभामुखलाई लेखेको पत्र राज्य व्यवस्था समितिको सभापति रामहरि खतिवड़ाले वाचन गरेर यहाँ सांसद पद जाने गएको जस्तो देखियो। यो लोक हँसाउने काम भयो।
हजुर, होइन, योभन्दा अगाडि यस्तो भएको थिएन।
विधिको शासन, सुन्नु है, सुन्नु न, विधिको शासन, कानुनको शासन, विधि र कानुनको शासनमा यस्तो हुँदैन।
टोपबहादुर रायमाझीको
तपाईँलाई स्मरण गराउँ, भ्रष्टाचार मुद्दामा आरोप लागेका व्यक्ति टेकबहादुर गुरुङ चाहिँ काङ्ग्रेसका सांसदको उम्मेदवारी दिए, निर्वाचित भए, त्यसमै पनि दाबी उजुर पर्यो। त्यतिखेर निर्वाचनको बखतमा चाहिँ दाबी उजुर पर्यो भने निर्वाचन आयोग अथवा त्यहाँको निर्वाचन अधिकृतले निर्णय गर्थ्यो, उहाँको चाहिँ रिजल्ट सुनायो, उहाँले चुनाव जित्नुभयो। यता विशेष अदालतले टेकबहादुर गुरुङलाई भ्रष्टाचार ठहर गरेर अख्तियारले दायर गरेको मुद्दामा उहाँ कसुर ठहर भयो, उहाँलाई पनि यसै गरी रवि लामिछानेलाई जस्तै निलम्बन गरियो। सुन्नुहोस् है, कसुर ठहर भयो, यहाँ त कसुर आरोप लागेको मात्रै, आरोप लागेको व्यक्तिलाई इनोसेन्ट अन्टिल प्रुभन गिल्टी भन्छ।
हो,
आरोप लाग्दैमा, उजुरी पर्दैमा, मुद्दा पर्दैमा ऊ अपराधी होइन नि, अपराधी करार गर्न मिल्दैन नि, होइन?
उसको सांसद पद जानु पर्दैन त्यसो भए।
सुन्नु सुन्नु, उजुर पर्नु, आरोप लाग्नु होइन, मुद्दा मामला पर्नु भनेको त विषय प्रवेश हो, त्यो ठहर भएको होइन। ठहर पनि अन्तिम फैसला नहुन्जेल जसरी चाहिँ टेकबहादुर गुरुङको विशेष अदालतले कसुर ठहर गरिदियो, त्यो पनि भ्रष्टाचार जस्तो केसमा, नैतिक पतन हुने गम्भीर सङ्गीन मुद्दामा उहाँको सांसद पद पनि खारेज गरे। अनि टेकबहादुर गुरुङ चाहिँ सर्वोच्च अदालतमा त्यो संसद निलम्बन उप चाहिँ उत्प्रेषण आदेशले बदर गरी पाऊँ भनेर जानुभयो। सर्वोच्च अदालतले 2080 WO को मुद्दा छ, रिट छ उत्प्रेषणको, त्यो मुद्दामा अस्ति चाहिँ 80 सालको चैतमा मात्रै स्थापित नजिर सर्वोच्च अदालतले उहाँले के गरिदियो भने तिमी चाहिँ अन्तिम फैसला भइसकेका छैन, विशेष अदालतले भ्रष्टाचार ठहर गरेर कसुर ठहर गरेर ठहर गरे तापनि उहाँले चाहिँ सर्वोच्च अदालतमा पुनरावेदन दिएर अदालतमा विचाराधीन मुद्दा रहेको, अन्तिम फैसला आइ नसकेको कारणले गर्दाखेरि उहाँको संसद निलम्बन फुकुवा हुने भनेर सर्वोच्च अदालतले, यहाँ अदालतमा सर्वोच्च भन्दा अदालतभन्दा माथि अदालत छैन, कानुनमा संविधानभन्दा माथि ऐन र नियमावली हुँदैन।
अदालतले ओ
यहाँ के गर्यो भने रुखको जरामा रुखमा हेरिएन, हाँगा र पातमा टेकेर निर्णय भयो। हाँगा र पातमा किन भन्यो भने अहिले के भनेको छ, सम्पत्ति शुद्धिकरण ऐनको दफा 27 प्रयोजनार्थ जानकारी गरायो सरकारी वकिलको कार्यालय कास्कीले। अनि अब प्रतिनिधि होइन गर्नु भनेर के, अनि सरकारी वकिल कार्यालय कास्कीले एउटा सरकारी वकिलको कार्यालयले पत्रले निर्णय चाहिँ संसद विधायकले मान्नुपर्छ।
त्यसो भए यो जानकारी मात्रै गराएको, निलम्बन गर्नु पर्दैन थियो।
शक्ति पृथकीकरणको सिद्धान्तमा के हुन्छ भन्दा कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका तीनवटा राज्यका प्रमुख अङ्गहरूको शक्ति पृथकीकरण, check and balance, separation of power, यसको अलग अलग पावर हुन्छ, आफ्नै कार्यक्षेत्र हुन्छ, एक अर्कामा चेक एन्ड ब्यालेन्स हुन्छ। यिनीहरू स्वायत्त अङ्गहरू हुन्, राज्यका प्रमुख अङ्ग। अब एउटा कार्यपालिका अन्तर्गतको एउटा अपराधको कसुरको अनुसन्धान गर्ने निकाय, निर्णय गर्ने निकाय पनि होइन, अदालतले आदेश दिएको बेन्चमा आएर सम्मानित अदालतमा अहिले मुद्दा गइसकेको अवस्था हो नि। अदालतमा आइसकेपछि this case is under the sub judice पनि हो। त्यस कारणले आज तपाईँ र मेरो चाहिँ विचार विमर्शमा तपाईँले मलाई चाहिँ रवि लामिछानेको मुद्दा चाहिँ भोलि त के हुन्छ, फैसला के आउँछ, थुन्सेको आदेश के आउँछ भनेर नसोध्नु होला। म पनि रवि लामिछानेलाई सम्मानित न्यायालयको सम्मानित बेन्च न्यायाधीशले यो आदेश गर्छन् भनेर म प्रेडिक्सन गर्दिनँ, यो विषयमा हामी छलफल गर्दैनौँ। तर नेपालमा भएका विद्यमान कानुनी व्यवस्था र अहिले संसद निलम्बनको केस त सबजुडिस पनि होइन, अदालतमा पनि गएको छैन। हालाकि रवि लामिछाने अथवा रवि लामिछानेको पार्टी स्वतन्त्र, राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ सायद रिट निवेदन चाहिँ अहिले तयारी गर्दै गरेको भन्ने सुन्नमा आएको छ। मेरो सल्लाह के छ भने यदि यो कुरो राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेलाई स्वीकार्य छैन भने निलम्बन गरेको निर्णय उप यो चाहिँ कानुनी त्रुटि छ, इरर छ र यसमा चाहिँ न्यायालयमा चाहिँ उत्प्रेषणको रिट जाने हो भने यसलाई चाहिँ बदरभागी छ भन्छु है, बदरै हुन्छ भनेर मैले ग्यारेन्टी किन गरिदिने? टेकनारायण गुरुङको नजिर हेर्ने हो भने यो चाहिँ बदर नजिरको आधारमा होइन, संविधान र कानुनको आधारमा म बोलिरहेको छु।
हो, नजिरको आधारमा रवि लामिछानेको संसद पद जानु पर्दैन अहिले।
म राष्ट्रिय स्वतन्त्र पार्टीको अथवा रवि लामिछानेको वकिलको हैसियतले होइन कि एउटा स्वतन्त्र कानुनी व्यवसायी को हैसियतले, म कानुनको विद्यार्थी, कानुनको व्याख्याकारको हिसाबले बोल्दाखेरि यिनीहरूले के गर्यो भने त्रुटि के भयो भने सम्पत्ति शुद्धिकरण ऐनको दफा 27मा स्वतः निलम्बन हुने व्यवस्था, भ्रष्टाचार निवारण ऐनमा पनि यस्तै गरी स्वतः निलम्बन हुने व्यवस्था, अथवा चाहिँ संसदको चाहिँ प्रतिनिधि सभा नियमावली अथवा सङ्घीय संसद ऐन नियमावलीमा टेकेर, नियमावली भनेको सबैभन्दा कान्छो अथवा चाहिँ पातो, तपाईँलाई मैले बुझ्ने भाषामा, हाम्रो चाहिँ दर्शकले बुझ्ने भाषामा भन्दाखेरि नियमावली भनेको त्यो कार्यालय, त्यो प्रतिनिधि सभा सञ्चालन नियमावली, त्यो प्रतिनिधि सभालाई यो यो कुरा गरेर सञ्चालन गर्ने है भनेर एउटा कार्यविधि आचार संहिता जस्तो कुरा हो।
हो।
त्यो पात हो एउटा रुखको। अनि ऐन भनेको चाहिँ रुखको हाँगा जस्तो हो र संविधान भनेको चाहिँ त्यो रुख जरासम्म चाहिँ संविधान। संविधानले के भन्छ भन्दाखेरि म तपाईँलाई संविधानको धारा 1, संविधान मूल कानुन, यो संविधान नेपालको मूल कानुन हो, यस संविधानसँग बाजिने कानुन बाजिएको हदसम्म अमान्य हुन्छ। संविधानसँग बाजिने गरी बनेका ऐन, नियमावली, आचार संहिता, कार्यविधि यी कुराहरू चाहिँ गौण हुन्, योसँग चाहिँ मिल्दोजुल्दो यो चाहिँ हुन्छ। अब संविधानले के भन्छ संसद पदको विषयमा भन्दाखेरि एकैचोटि चाहिँ तपाईँको धारा 87 हेर्नुपर्छ।
हजुर, ठ्याक्कै के छ धारा 87 मा के छ?
संविधान सभा देहायको योग्यता, धारा 87मा देहायको योग्यता भएको व्यक्ति सङ्घीय संसदको सदस्य हुन योग्य हुनेछ भनेर मात्र, अरू उमेर राखेको छ, कुनै सरकारी सेवा सुविधा अथवा सरकारी जागिर नलिएको अरू सुविधा अरू अरू भन्दै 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 निर्वाचन मनोनयनको कुरादेखि लिएर एउटै कुरो के भन्छ भन्दा नैतिक पतन हुने फौजदारी कसुरमा सजाय पाएमा अनि संसद पद खारेज हुन्छ। सुन्नु, धारा 87ले। त्यसै गरी संविधानको धारा 87 बमोजिम के भन्दा नैतिक पतन हुने फौजदारी अपराध सजाय पाएमा। अब योभन्दा अगाडिको नजिरको व्याख्या मैले भने सर्वोच्चको टेकबहादुर गुरुङको के थियो, उहाँले नैतिक पतन हुने फौजदारी अपराधमा अन्तिम फैसला भएर सजाय पाएको होइन, एक त अदालतले चाहिँ भ्रष्टाचार ठहर गरेको हो, कसुर ठहर गरेको हो, त्यतिकैमा मुद्दा अन्तिम नभइकन पद जाँदैन भनेर त सर्वोच्चले व्याख्या गरेर नजिर स्थापित भइसक्यो। त्यही नजिरलाई मात्रै हेर्ने हो भने पनि रवि लामिछानेको हकमा त झन् के भन्छ भने संविधानको धारा 20 को 5ले के भन्छ भन्दा इनोसेन्ट अन्टिल प्रुभन गिल्टी भनेको कसुर अपराध प्रमाणित नभएसम्म निर्दोष मान्नुपर्छ है।
ए, त्यसो भए अहिलेसम्म रवि लामिछाने निर्दोष छन्।
रवि लामिछाने कसुरदार हो भनेर यहाँ कसले अदालतले त ठहर गरेका छैन। अहिले सुन्नु, निर्दोषिताको अनुमान गर्नुपर्छ जो कोहीलाई।
अहिलेसम्म चाहिँ निर्दोष छन्।
अब सुन्नुहोस् है त, उजुर पर्दैमा मुद्दा दर्ता हुँदैमा हुने भए अहिलेका सबै सांसद अथवा अहिले बहालवाला मन्त्री प्रधानमन्त्रीको विरुद्ध कसैले छुस्स उजुर हालिदियो, एउटा उजुरीको भरमा अब त्यो प्रधानमन्त्रीको पद जाने, राष्ट्रपतिको पद जाने। राष्ट्रपतिको विरुद्ध त हामीले मुद्दा हालेका छौँ होइन?
तर रवि लामिछानेको त गइसक्यो नि त सर, निलम्बनमा परिसक्नुभयो, पार्टी सभापतिको उहाँको जिम्मेवारी पनि हटाइसकेको छ, अहिले बीपी अर्याल आइसक्नु भयो।
सुन्नु है त, सुन्नु, तपाईँलाई म भनौँ, राष्ट्रपतिको विरुद्ध चाहिँ मुद्दा परेका छन्। जालसाजी भनेको के फौजदारी अपराध हो नि। नागरिकताको केसमा विद्या भण्डारीको नाम मेटाएर त्यही नाम काटेर पुरानो सांसदले चाहिँ गरेको निर्णय नयाँ संसद चाहिँ निर्वाचित भएर आइसकेपछि त्यही पत्रमा, त्यही तयारी पत्रमा नागरिकता विधेयकमा चाहिँ नाम काटेर सच्याएर सही गरेकोमा चाहिँ मुद्दा परिरहेछ फौजदारी, उहाँको पद जाने त्यसो हो भने यो हुन सक्दैन।
त्यसो भए यहाँनिर के राजनीतिक प्रतिशोध नै हो?
अथवा सुन्नु, म आफै अहिले भएको संसदको आधा जस्तो संसदलाई एकै पटक मैले चाहिँ 96 98 जनालाई संसदलाई विपक्षी बनाएर मुद्दा हाल्ने वकिल हो म। त्यसो भए तिनको सांसदको पद किन नगएको? उजुर पर्ने बित्तिकै, मुद्दा पर्ने बित्तिकै। तर के भन्दै त्यो उजुरी भोलि गएर प्रमाणित भयो भने, ठहर भयो भने, कास्की जिल्लाले ठहर गर्यो, हाइकोर्टले ठहर गर्यो, सुप्रिम कोर्टमा सर्वोच्च अदालतबाट गएर अन्तिम भयो भने बल्ल चाहिँ सांसद पद खारेज हुन्छ। अहिले निलम्बन गर्न यो चाहिँ के भन्दा हतारो भयो होइन। तपाईँले भन्नुभयो आज 2-3 दिन मात्रै भयो, यो पत्र चाहिँ जब अभियोग पत्र दर्ता भयो त्यसै तत्कालै अभियोग पत्र सँगसँगै पत्र आइपुगेको छ काठमाडौँमा। कास्की जिल्ला अदालतमा अभियोग पत्र गयो, त्यहाँ दर्ता हुँदा नहुँदै यहाँ संसदमा चाहिँ त्यो पत्र आइसक्यो। यति हतारो गर्नुपर्ने के थियो?
यो के राजनीतिक प्रतिशोध हो सर?
सुन्नुहोस्, यहाँ सुन्नुहोस्, म भन्छु तपाईँ यो अभियोग पत्र अहिले कहाँ गएको थियो?
अनन्त सर ठ्याक्कै भन्नुहोस् है।
अदालतमा मुद्दा गयो, अहिलेसम्म चाहिँ रवि लामिछाने थुनामा गइसकेको अवस्था होइन।
थुन्से क्रस भएकै छैन।
सुन्नु, प्रहरीको कस्टडीभित्र हुनुहुन्छ। अस्ति मुद्दा चलाउनुभन्दा अगाडि अनुसन्धानको लागि प्रहरी हिरासतमा हो कि न, प्रहरी हिरासतमा। अहिले अदालतमा मुद्दा टेकिसकेपछि जुडिसियल कस्टडी भन्छ, अदालतको आदेशले त्यहाँ चाहिँ हुनुहुन्छ, जुडिसियल कस्टडी न्यायिक हिरासत भन्छ। पहिला प्रहरी हिरासत, अहिलेको अवस्था भनेको मुद्दा दर्ता भएपछि न्यायिक हिरासत।
न्यायिक हिरासत सुरु भएको छैन त्यसमा।
अब सुन्नु, न्यायिक हिरासत कस्टडी अब पूर्वपक्षको लागि थुनामा अथवा कारागार पठाएपछि बल्ल यिनीहरूले चाहिँ यो प्रक्रियालाई अगाडि बढाउनु पर्थ्यो। यति हतारो गर्नु हुँदैन थियो। तपाईँलाई म अर्को कुरा भनिदिन्छु, रवि लामिछाने निर्वाचित जनप्रतिनिधि हुन् नि होइन, एकदम अधिकतम मतले होइन, एकदम चाहिँ पपुलर भोटले जितेर आएका जनप्रतिनिधि।
हजुर हो, त्यसमा दुई मत नै छैन। हो।
अब यसरी एउटा जनप्रतिनिधिलाई एउटा आरोप लगाइदिने, लगेर थुनिदिने, 2 वर्षसम्म मुद्दा चल्ला, 3 वर्षसम्म मुद्दा चल्ला। नेपालको न्याय प्रणाली कति छिटो छरितो छ भन्ने सबै नेपाली जनता जानकारी छन्। त्यो अवस्थामा अब चितवनको जनता चाहिँ जनप्रतिनिधि बन्ने त यो पार्लियामेन्टको एउटा सांसदको पार्लियामेन्ट्री पावर भन्छ क्या, सांसदलाई पार्लियामेन्ट चलिरहेको अवस्थामा त पक्राउ गर्न समेत पाइँदैन जानकारी नदिकन होइन। यो पार्लियामेन्ट पावर र यो संसदहरूलाई चाहिँ उनीहरूलाई एउटा संसदीय पार्लियामेन्ट्री पावर भन्छ, लेजिस्लेटिभ इम्युनिटी भन्छ। उनीहरूमा एउटा विशेष इम्युनिटी के हुन्छ, उनीहरूलाई विशेषाधिकार भनौँ न यसलाई हामीले बुझ्ने भाषामा विशेष अधिकार के हुन्छ भने उनीहरू जनप्रतिनिधि भएकोले उनलाई निर्बाध रूपमा उनीहरूको काम गर्न अगाडि दिनको लागि इन्टरनेसनल प्र्याक्टिस त के हो भने कुनै पनि एउटा सांसद कुनै आरोपमा पूर्वपक्षको लागि अथवा चाहिँ सजाय भएर अन्तिम नहुन्जेल जेलमा गयो भने पनि त्यो जेलमा बसेको सांसद, किन भन्दा उसको सांसद पद खारेज भएको छैन, जेलमा रहेको सांसदलाई पार्लियामेन्ट हाउस चलेको समयमा हाउसमा उपस्थित हुने, आफ्ना जनताको कुरा राख्ने, आफ्नो कुराहरू राख्ने त्यो पावर चाहिँ हुन्छ भने।
त्यो अधिकार पनि हुन्छ विदेशमा।
सुन्नु, यो इन्टरनेसनल प्र्याक्टिस हो, यो विधिशास्त्रीय दृष्टिकोण हो।
त्यो त नेपालमा हुने सम्भावना छ कि छैन सर?
अब सुन्नु त, नेपालमा नेपालको संविधान र ऐन नियम बनाउँदा यो कुरालाई हेरिएन, किन भन्दा हाम्रो संविधान त यो कानुनविदहरूले बनाएको होइन। ऐन कानुन बनाउँदाखेरि यो संविधान बनाउँदै आठ पासेहरूले बनाएको भनेर चाहिँ विरोध पनि आएको छ। हुन त केही सांसदहरू त विज्ञ पनि थिए, कानुनविदहरू पनि थिए, तर के भने यो 10-8 जना नेता बसेर यो दलीय चाहिँ सम्झौतामा को आधारमा बनाउँदाखेरि यो कमजोरी भयो भनिन्छ नेपालको कानुनमा। तथापि यही संविधानको कुरालाई हेर्ने हो भने धारा 1 भनेको मूल संविधान योसँग बाँझिएको सबै अमान्य हुन्छ भनेको छ। धारा 87 ले योग्यता तोकेको छ संसदको, नैतिक पतन हुने फौजदारी अपराधमा सजाय पाउनु पर्यो अन्तिम भएर, तब मात्र संसद पद खारेज हुन्छ। दोस्रो कुरो धारा चाहिँ तपाईँको 20(5 मा 20 को उपधारा 5 ठ्याक्कै यसमा के भनिदिन्छ भन्दाखेरि आरोप लाग्दैमा कसुरदार नठहरिएसम्म चाहिँ निर्दोषिताको अनुमान गर्नुपर्छ, निर्दोष हुनै निर्दोषको रूपमा हेरिनुपर्छ भन्छ। अब यो अदालत, यो संसदले यति हतारो गरेर त्यो टाँस्नु पर्ने, अनि त्यो संसदीय त्यो चाहिँ राज्य व्यवस्था समितिको सभापतिलाई होइन रामहरि खतिवडालाई त्यो पत्र, सभामुखको पत्र पढ्न किन हतार भएको?
राम्ररी खतिवडा
सभामुखको कार्यालयबाट अथवा संसदबाट अर्को निर्देशन गएर त्यसको जानकारी दिए भए पनि हुन्थ्यो नि। त्यो पत्र पढ्ने
होइन, उहाँलाई सहकारी ठगी प्रकरण मात्रै छैन नि त, उहाँको त सम्पत्ति शुद्धिकरणको कुरा पनि छ नि त, त्यसले गर्दा हो कि?
ठिक छ त। सम्पत्ति शुद्धिकरण भने सुन्नु न, भोलि सम्पत्ति शुद्धिकरण भने के हो पहिला बुझ्नु पर्यो के। सम्पत्ति कसैको खातामा कुनै पैसा ट्रान्जेक्सन हुँदैमा, जम्मा हुँदैमा, त्यहाँबाट चाहिँ खर्च गर्दैमा त्यो सम्पत्ति शुद्धिकरण भनेको के हो भन्दाखेरि मनी, सुन्नु, आज सुन्नु, दुईटा विषय।
ठ्याक्कै बताउनु, जनताले बुझ्ने भाषामा के हो सम्पत्ति शुद्धिकरण भने ठ्याक्कै बताउनुहोस्।